दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 21 गते शनिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम भए त मध्यरातमा बाढी, पहिरो र अन्य व्यथिति विसङ्गति सबै एकैसाथ प्रसारण गर्दैछौँ। हामीसँगै रहनुहोस्। कानुन व्यवसायको सुझाव लत्याउँदै विचाराधीन मुद्दामा माधव कुमार नेपालको निरन्तर मन्तव्य। प्राकृतिक संरक्षणमा सेनाको 5 दशक सेना नभए के हुन्थ्यो त हाम्रो प्राकृतिक सौन्दर्य, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। त्यसैगरी स्पेनबाट फर्किए प्रधानमन्त्री केपी शर्मा ओली, 52 भाइको जागिर सर्वोच्चले जोगायो, कुलिङ पिरियडमा छानबिन हुँदै र अमेरिकामा क्यानाडाको निर्यात घट्दै, यसबारेमा पनि विशेष अपडेट। बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा धरान उपमहानगरपालिकाबाट एकजना प्रहरीको नियन्त्रणमा। जनतादेखि न्यायालयलाई दिग्भ्रमित तुल्याउने रासोपाको अभियानले कस्तो प्रभाव पार्ला कानुनलाई? देउवालाई चित्त बुझेको छैन 52 संवैधानिक नियुक्तिबारे सर्वोच्च अदालतको फैसला। सरकारमाथि चौतर्फी प्रहार भइरहेको नेकपा एमालेको दावी। कम्युनिस्टमा बढेको अन्तर्विरोध कम गर्न आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने एकीकृत समाजवादीका माधव कुमार नेपालको भनाइ, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र कुलमान घिसिङबीच पार्टी खोल्ने चर्चा, के यो सत्य हो त? पार्टी खोल्दैछन् त? यसबारेमा जानकारी। चौरासीमा ठूला दलहरूको निमिट्यान्न पार्ने गरी बालेन र हर्क साम्पाङ लगायतका स्वतन्त्र मेयरहरूले थाले यस्तो तयारी। रवि लामिछाने पारे अत्यन्तै महत्त्वपूर्ण खबर। प्रचण्डद्वारा शीतल निवासमा देउबाको अगाडि गिर्जा प्रसाद कोइरालाको प्रशंसा। दुर्गा प्रसाईको अवस्था के छ जेल जीवनमा, यसबारेमा पनि जानकारी आजको समाचारमा। विद्यादेवी भण्डारीको इन्ट्रीले नेकपा एमालेमा तरङ्ग, ओलीको सहयात्रा कति दिन रहला त? र नेपाली काङ्ग्रेसमा बवण्डरको खतरा, नेताहरू नै एकअर्का विरुद्ध भिड्दै। ग्लोबल आइएमई क्यापिटलको समुन्नत योजना 2 म्युचुअल फन्ड असार 22 गतेदेखि निष्कासन, अब सरकारी कर्मचारीले पेन्सन नपाउने भएका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। माधव कुमार नेपाल विरुद्ध आक्रामक बनेकी रामकुमारी झाँक्री पार्टीमा रक्षात्मक। यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। धरानका मेयर हर्क साम्पाङको श्रमदान अभियानमा जोडिएका एकजनालाई बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानले शुक्रबार धरान 17 पृथ्वी चोकका 49 वर्षीय खगेन्द्र राईलाई पक्राउ गरी सार्वजनिक गरेको हो। धरान उपमहानगरपालिका 16मा श्रमदान कार्यक्रमका क्रममा 12 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको छ। धरान बहुभाषिक पाठशाला निर्माणका लागि भइरहेको श्रमदानमा सहभागी राईमाथि बालिकालाई फकाएर खोल्सातिर लगेर हातपात गर्ने प्रयास गरेको आरोप लागेको छ। बालिका आफ्नी आमासँगै श्रमदानमा सहभागी भएकी थिइन्। पीडित परिवारले इलाका प्रहरी कार्यालय धरानमा केटानी जारी दिएपछि राईलाई प्रहरीले समातेको हो। दर्शक महानुभाव त्यसगरी आउनुहोस्, अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले विशेष अदालतमा आफू विरुद्ध विचाराधीन भ्रष्टाचारको मुद्दालाई राजनीतिक षड्यन्त्रको रङ्ग दिँदै निरन्तर अभिव्यक्ति दिइरहेका छन्। पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतलाई 35 लाख रुपियाँ धरोटी बुझाएका माधव कुमार नेपालले पार्टीका बैठकदेखि सार्वजनिक कार्यक्रमहरूमा यसबारे बोलिरहेका छन्। असार 20 गते काठमाडौँमा पार्टीको विद्यार्थी संगठनको कार्यक्रममा पनि उनले यसलाई निरन्तरता दिएका छन्। आफू विरुद्ध राजनीतिक षड्यन्त्र भएको भन्दै उनले भने, यस धरतीका एकजना मान्छेले पनि माधव कुमार नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण गरोस्, जुनसुकै बलिदान गर्न पनि तयार छु, नबिडाउनु नडराउनु। अध्यक्ष नेपालले आफू निर्दोष रहेको भन्दै निरन्तर दिइरहेको अभिव्यक्ति अदालतमा विचाराधीन विषयलाई राजनीतिकरण गर्न नहुने मान्यता र कानुन व्यवसायीहरूको सुझाव र खिलाफमा रहेको कानुन मामिला जानकारहरूले बताउने गरेका छन्। आफूले भ्रष्टाचार गरेको तथ्य र प्रमाण पेशका लागि चुनौती दिइरहेका अध्यक्ष नेपाललाई कानुनी मामिला जानकारहरूले भ्रष्टाचारमा आफू निर्दोष रहेको साबितका लागि अदालतमा तथ्य प्रमाण पेश गर्दै विचाराधीन मुद्दामा नबोल्न सुझाव दिएका छन्। जेठ 22मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएसँगै कानुनी परामर्शमा लागे एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वरिष्ठ अधिवक्ताहरू कृष्णप्रसाद भण्डारी, शम्भु थापा, टीकाराम भट्टराई, चन्द्रकान्त गेवाली, गोविन्द प्रसाद शर्मा बन्दी लगायतसँग कानुनी परामर्श गरे। परामर्शका क्रममा अख्तियारले मन्त्री परिषदको नीतिगत निर्णयमा मुद्दा चलाउन नपाउने भएकाले यसविरुद्ध सर्वोच्चमा रिट लिएर जाने विकल्पमा पनि छलफल चल्यो। वरिष्ठ अधिवक्ताहरूले विशेष अदालतको फैसला पुनरावेदन सर्वोच्चबाट हुने भएकाले रिट खारेज भएमा पछि समस्या हुने भन्दै कानुन अनुसारको नियमित प्रक्रियाबाट अगाडि बढ्न नेपाललाई सुझाव दिएका छन्। त्यस्तै उनीहरूले अदालतमा मुद्दा अगाडि बढिसकेकाले राजनीतिक टिक्का टिप्पणी नगर्न नेता नेपाललाई सुझाव समेत दिए। अदालतमा मुद्दा अगाडि बढिसकेकाले मुद्दाको विषयमा राजनीतिक टिक्का टिप्पणी नगर्न हामीले सुझाएका थियौँ, सुझाव दिने मध्येका एक वरिष्ठ अधिवक्ताले भनेका छन्। तर कानुनी व्यवसायीको सुझाव लत्याउँदै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विचाराधीन मुद्दामा निरन्तर अभिव्यक्ति दिइराखेका छन्। पार्टीको सचिवालय बैठक होस् वा सार्वजनिक कार्यक्रम, यस मुद्दालाई राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गर्दै आफूले भ्रष्टाचार गरेको विषयमा तथ्य सहित चुनौती पेश गर्न उनले चुनौती दिइरहेका छन्। भ्रष्टाचार मुद्दा लागेपछि माधव कुमार नेपाल यतिखेर आक्रोशित भएका छन्। नेताहरूले प्रतिशोधका रूपमा व्याख्या गर्ने प्रचलन पुरानै हो। समाजवादीका अध्यक्ष नेपाल पनि यसमा अपवाद रहेनन्। आफू अनुचित कुराको पक्षमा कहिले नरहेको र विधिको पालना र प्रक्रियालाई सम्मान गर्ने व्यक्ति भएको जिकिर गर्दै उनी चिच्चाइरहेका छन्। अध्यक्ष नेपालको जिकिरको ठिक विपरीतको प्रश्न उठाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले मन्त्री परिषदको निर्णयबाट हदबन्दी छुटको जग्गा सट्टापट्टाको स्वीकृति दिँदै भ्रष्टाचार गरेको अभियोग नेपाल विरुद्ध लगाएको छ। अख्तियारले दायर गरेको अभियोग पत्रमा सरकारीकरण गर्नुपर्ने जग्गा सट्टापट्टाको सुविधा दिएको उल्लेख छ। कागजातको कानुनी आधार जाँच नगरी तत्कालीन मुख्य सचिव माधव घिमिरेलाई अनावश्यक दबाब दिएको अख्तियारको अभियोग रहेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानमा सहभागी भएका ट्राफिक सही कमल खड्कामाथि प्रहरी मुख्यालयले छानबिन सुरु गरेको छ। लामिछाने हाल भैरवा कारागारमा छन्। उनी विरुद्ध सानो पाइला सहकारी ठगी प्रकरणमा पर्सा जिल्ला अदालतमा मुद्दा दायर भएको छ। उनलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको आरोपमा अनुसन्धान भइरहेको छ। यैबीच उनको पक्षमा रासोपाले नागरिक हस्ताक्षर अभियान चलाइरहेको छ। सोही अभियानमा ट्राफिक सही खड्काले हस्ताक्षर गर्दै गरेको तस्बिर सार्वजनिक भएपछि प्रहरी प्रधान कार्यालयले उनलाई जिम्मेवारीबाट हटाई स्पष्टीकरण सहित छानबिन सुरु गरेको हो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आगामी आर्थिक वर्ष 2082-83 देखि नियुक्ति हुने कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुने भएको छ। अर्थ मन्त्रालयले हिजो सबै मन्त्रालय, नियामक निकाय, सार्वजनिक संस्थान, बोर्ड समिति तथा प्रतिष्ठानलाई परिपत्र गर्दै सामाजिक सुरक्षा प्रणाली लागू गर्ने व्यवस्था मिलाउन भनेको हो। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व नेपाल सरकारले नबेहोर्ने जानकारी गराउन पनि अर्थ मन्त्रालयले अनुरोध गरेको छ। अहिले कर्मचारी, मजदुर तथा अन्य व्यक्तिहरूलाई सामाजिक सुरक्षा प्रदान गर्न योजनामा आधारित सामाजिक सुरक्षा ऐन 2074 र सरकारी कर्मचारीका लागि निवृत्त भरण कोष ऐन 2075 कार्यान्वयनमा छन्। जस अनुसार 2075 सालदेखि योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गरिएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो सातव्यापी स्पेन भ्रमण पूरा गरेर हिजो स्वदेश फर्किएका छन्। संयुक्त राष्ट्र सङ्घका महासचिवको निमन्त्रणमा विकासको लागि वित्त फाइनेन्सिङ फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागिता जनाउन उनी गत शनिबार स्पेन प्रस्थान गरेका थिए। उनले त्यहाँ 21 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेका थिए। 6 दिन स्पेनमा रहँदा ओलीले विभिन्न मुलुकका आफ्ना समकक्षी तथा राष्ट्र प्रमुखसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। स्पेनका नरेश फिलिप द्वितीयसँग पनि भ्रष्टाचार भेटवार्ता तथा समक्षी चान्जेसँग पनि भेटवार्ता उनले गरेका थिए। स्पेनको मेड्रिड स्थित विश्व प्रसिद्ध फुटबल क्लब रियल मेड्रिडको सान्टियागो बर्नाबाउ रङ्गशालाको अवलोकन गर्नुका साथै मेड्रिडमै हालै स्थापना भएको नेपाली दूतावासको निरीक्षण गर्न समेत प्रधानमन्त्री ओलीले भ्याएका थिए। स्वदेश फर्किँदा ती सबै गतिविधिको विवरण सुनाउन प्रधानमन्त्री ओली यसपालि पत्रकार माझ आफै उपस्थित भएनन्। भ्रमणबारे तयार पारेको प्रेस नोट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा परराष्ट्र अमृत बहादुर राईले पढेर सुनाए। साथै भ्रमण सम्बन्धी पत्रकारका जिज्ञासाको पनि उनले जवाब दिएनन्। विदेश भ्रमणबाट फर्किँदा प्रधानमन्त्री स्वयंले नै प्रेसलाई जानकारी नगराएको यो विरलै हुने घटना हो। यसअघि उनी आफै आफ्नो भ्रमणबारे जानकारी गराउन अग्रसर हुने गरेका थिए। प्रेस नोट समेत आफै वाचन गरेर भ्रमण सम्बन्धी पत्रकारका प्रश्नको जवाब दिन्थे। अन्य प्रधानमन्त्री र विशिष्ट पदाधिकारीले विदेशबाट फर्किएपछि विमानस्थलमा प्राय भ्रमणबारे जानकारी दिने र सञ्चारकर्मीका जिज्ञासाको सम्बोधन गर्ने स्थापित प्रचलन रहँदै आएको छ। तर प्रधानमन्त्री ओलीले हिजो किन सञ्चारकर्मीसँग साक्षात्कार गरेनन् त? यो जिज्ञासा राख्दा प्रधानमन्त्रीको सचिवालयले नबोल्ने भनेरै प्रधानमन्त्री नबोलेको बताएको छ। हिजो नबोल्ने भनेरै नबोल्नु भएको हो। प्रधानमन्त्री ओलीका एक सहयोगीले भने सधैँ प्रधानमन्त्री बोल्नुपर्छ भन्ने छैन। अरू देशका राष्ट्र प्रमुख, सरकार प्रमुख फर्कँदाखेरि परराष्ट्र प्रवक्ताले ब्रिफिङ गर्छन्। प्रधानमन्त्री ओली गत शनिबार स्पेनका लागि प्रस्थान गरेका थिए। उनी भ्रमणमा निस्कनु अघि मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। उक्त कार्यक्रममा उनले दिएका केही अभिव्यक्ति विवादित पनि भएका थिए। खास गरी दिवंगत नेता मदन भण्डारीका विषयमा उनको अभिव्यक्तिलाई लिएर एमाले भित्रबाटै आलोचना भइसकेको छ। सोही कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। उनको यस घोषणाप्रति ओली र उनको टिम बेखुस छ भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका प्रभावशाली नेताहरू भण्डारीका पक्षमा खुल्न थालेका छन्। ओलीले विमानस्थलमा आउँदा आउँदै यी विषयमा अवश्य पनि प्रश्नको सामना गर्नुपर्ने थियो। अझ निजामती सेवा विधेयकमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित प्रतिवेदनको महत्त्वपूर्ण प्रावधान नै निष्क्रिय हुने गरी छेडखानी गरिएको कुरा उनी युरोपमै हुँदा सतहमा आयो र यस विषयले राजनीतिक तहमा ठुलै तरङ्ग तुल्यायो। खास गरी कर्मचारीको अवकाशपछिको 2 वर्षे कुलिङ अफ पिरियडका पक्षमा एमाले नेतृत्व थिएन भन्ने यसअघिकै बहस र छलफलमा देखिएको थियो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। आफूलाई वैकल्पिक राजनीतिक शक्तिको रूपमा दाबी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी बारेमा बजारमा अहिले विभिन्न खालका टिप्पणीहरू सुन्न पढ्न पाइन्छ। पार्टी अध्यक्ष रवि लामिछाने सहकारी ठगी प्रकरणमा कारबाहीमा परेपछि यो पार्टी कुहिरेको काग जस्तै बनेको छ। संसदीय राजनीतिमा उनीहरूको अनुभव नभएर हो वा स्टन्टबाजीमै राजनीतिक सफलता देख्ने बानी परेको हो, उनीहरू दीर्घकालीन कार्यनीति विकास गर्ने काममा लागेको देखिँदैन। रवि सहकारी ठगी मुद्दाको पूर्वपक्षको लागि थुनामा रहेका छन्। उनलाई सर्वोच्च अदालतले नै थुनामा राख्ने फैसलालाई सदर गरिदिएको छ। भोलि मुद्दा जितेर आए भने उनी आफ्नो दलको नेतृत्वमा पदासीन हुने नै छन्। पुराना दलहरूलाई राजनीतिक नैतिकता र सुशासन सिकाउन राजनीतिमा आएकाहरूले कानुनी शासनलाई शिरोधार्य गर्नुपर्छ। उनीहरूले उदाहरण बन्ने काम गर्न सके भने मात्र राजनीतिमा उनीहरूलाई मैदान खाली हुने हो। तर उनीहरूमा धैर्यता पनि देखिएको छैन। बरु उनीहरू कानुनी शासनको बरखिलाफ हुने गरी पार्टी सभापति रविलाई छुटाउने उद्देश्यले हस्ताक्षर अभियानमा लागिरहेका छन्। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भएको छ भन्ने उनीहरूको दावी छ। रविसँगै एउटै मुद्दामा थुनामा रहेका छविलाल बन्जाडे जोशी पनि छन्। जीवी राई भने फरार रहेका छन्। रवि कुनै राजनीतिक मुद्दामा जेल परेका होइनन्। उनी विशुद्ध ठगी मुद्दामा थुनामा छन्। प्रतिशोध भएको हो भने छविलाई पनि त भएको होला नि। उनीहरूले सहकारीको रकम हेनाबिना गरेको चित्त बुझ्दो जवाब जनतालाई दिनै पर्दछ। त्यसैले रविमाथि प्रतिशोध भयो भनेर हस्ताक्षर चलाउनुको कुनै नैतिक तथा कानुन आधार छैन। बरु यो त सम्मानित अदालतप्रति अनास्था फैलाउने काम मात्र हो। के राजनीतिक दलमा लागेको मान्छेले जे गरे पनि उन्मुक्ति पाउने व्यवस्था ल्याउन खोजेको हो? उनले अदालतको अन्तिम फैसला प्रतीक्षा गर्नुको कुनै विकल्प छैन। रासोपा कसैले चाहे पनि नचाहे पनि राष्ट्रिय राजनीतिमा एउटा शक्तिको इस्पमा स्थापित भइसकेको छ। रासोपा स्थापित भइसकेको छ। अब पार्टीलाई रविको सती लैजानुभन्दा अन्य नेताहरूले नेतृत्व गर्ने हिम्मत गर्दा नै उत्तम हुनेछ। उनले सफाई पाएर आएमा दलको विधान अनुसार गरे भइहाल्यो नि। एउटा नेताको अनुपस्थितिमा पार्टी चल्छ भन्ने देखाउनु पर्दछ राजसभाले। तसर्थ हस्ताक्षर अभियानमा समय खेर फाल्नुको साटो पार्टीलाई विस्तार गर्न लाग्दा नै राजनीतिक भविष्य सुरक्षित हुने देखिन्छ। साथै पार्टी स्थापनाको 3 वर्षमै विभिन्न मुद्दा मामिलामा अल्झिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको फागुनमा प्रस्ताव गरिएको महाधिवेशन हुने नहुनेमा अनिल देखिएको छ। गत वैशाख 4 गते बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनको पूर्व निर्धारित मिति परिवर्तन गरी फागुन 7, 8 र 9 गते चितवनमा गर्ने निर्णय गरेको थियो। तर सहकारी ठगी मुद्दा लागेका सभापति रवि लामिछानेलाई जेठ 9 गते सर्वोच्च अदालतले तुलसीपुरको उच्च अदालत बुटोल इजलासले पूर्वपक्षमा पठाउने आदेशलाई नै सदर गरेपछि उनी अहिले भैरवाको तातो जेलमा छन्।
सुप्रिम सहकारी ठगीको मुद्दा उनले जिल्ला अदालत रूपन्देहीबाट नटुङ्गिँदासम्म रवि थुनामै बस्नुपर्ने हुन्छ। जिल्ला अदालतले सफाई दिए पनि लामिछानेले कास्की, चितवन, काठमाडौँ, पर्सा जिल्ला अदालतमा विचाराधीन मुद्दाको पनि सामना गर्नुपर्ने हुन्छ। लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण मुद्दा समेत छ। यी सबैबाट सफाई पाएमा भने मात्रै उनी थुनामुक्त हुनेछन्। गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रहेका लामिछाने अध्यक्ष जीवी राईसँग मिलेर विभिन्न सहकारीको 65 करोड बचत रकम हिनामिना गरेको आरोप खेपिरहेका छन्। रासोपाको सम्पूर्ण शक्ति अहिले सभापतिको बचाउमै केन्द्रित भएको छ। निर्वाचन आयोगको भूमिकाप्रति पनि रासोपाका नेताहरू सशङ्कित देखिएका छन्। लामिछाने जेलमै रहेको अवस्थामा पार्टीका पूर्व महामन्त्री डामुकुल ढकालले रासोपाको आधिकारिक महामन्त्री आफू नै भएको दावीसहित सर्वोच्च अदालतमा मुद्दा हालेका छन्। लामिछानेको मुद्दा मामिलाकै कारण यसअघि वैशाख 25, 26 र 27 गते प्रथम राष्ट्रिय महाधिवेशन गर्ने निर्णय कारण हुन सकेन। 2081 असोज 1 र 2 गते सम्पन्न रासोपाको राष्ट्रिय भेलाले महाधिवेशन गर्ने निर्णय गरेको थियो। रासोपाले 2082 असोजसम्म वडा अधिवेशन, कार्तिकसम्म पालिका अधिवेशन, मङ्सिरसम्म जिल्ला अधिवेशन र माघ 15सम्म प्रदेश अधिवेशन सम्पन्न गर्नुपर्ने निर्णय गरेको थियो। पार्टी सभापति नै जेलमा रहेको अवस्थामा महाधिवेशन होला भन्ने प्रश्नमा महामन्त्री कविन्द्र बुलाकोटीले भन्छन्, केन्द्रीय समिति, कानुन विभाग लगायत सबै पक्षसँग सल्लाह गरेर हुनेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि अझै बजेट सार्वजनिक गर्न सकेको छैन। महानगर प्रमुख बालेन्द्र शाह बालेन शाहले प्रमुख प्रशासनिक अधिकारी सरोज गुरागाईलाई अस्वीकार गर्दा बजेटको प्रक्रिया सुरु भएको छैन। मेयरको संयोजकत्वमा हुने स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठकमा समेत अहिलेसम्म बसेको छैन। मेयर बालेनले एकपटक बोलाउन तयार भएको बैठकमा सदस्य सचिव प्रमुख प्रशासनिक अधिकारी सरोज गुरागाई नरहने शर्त राखेपछि बैठक सारिएको थियो। अनुसार चैत्र 15 गतेभित्र स्रोत निर्धारण गरेर वडा तथा विषयगत समिति तथा महाशाखामा बजेटको सीमा पठाउनु पर्ने हुन्छ। त्यसपछि उपप्रमुख नेतृत्वको बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठक बस्नुपर्छ। सीमा निर्धारण नै नभएपछि बजेट र कार्यक्रमको तयारी हुन सकेको छैन। कर्मचारीहरूले आफ्नो ढङ्गले गृहकार्य थालेका छन्, तर बजेटका आकार कत्रो हुन्छ, कुन विषयलाई प्राथमिकता दिन्छ भन्ने टुङ्गो लागेको छैन, प्रवक्ता नवीन मानन्धरले भनेका छन्। उक्त समितिले तयार पारेको प्रतिवेदन अनुसार मेयरले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र उपमेयरले बजेट प्रस्तुत गर्नुपर्नेछ। तर कानुनी रूपमा बजेट प्रस्तुत गरेर पास गर्न 12 दिन मात्रै बाँकी हुँदा महानगरमा अहिलेसम्म कुनै पनि बैठक बस्न सकिरहेको छैन। बजेटको प्रक्रिया नै सुरु नहुनुको मुख्य कारण भनेकै प्रमुख प्रशासकीय अधिकृतलाई बालेनले अस्वीकार गर्नु नै हो, तर बालेन यही पक्षमा बजेट नै नआए पनि लड्ने मुडमा छन्। स्रोतका अनुसार बालेनले महानगरलाई अर्बौं क्षति हुने गरी काठमाडौँ टावरको नक्सा पास गर्न खोज्ने अनि विवाद आएपछि बालकोटको दम्ब देखाएर सरुवा पनि नहुनेसँग कसरी बैठक राख्न सकिन्छ भनेर प्रश्न गर्दै आइरहेका छन्। महानगर स्रोतका अनुसार प्रमुख प्रशासकीय अधिकृत गुरागाई बिदामा बस्न वा सरुवा हुन विकल्प दिँदा पनि अटेर गरेर जबरजस्ती रिइन्ट्री भएपछि बालेनको इगो हट भएको छ। बालेनले प्रमुख प्रशासकीय अधिकृतलाई बिदामा बस्न वा सरुवा हुनको लागि छलफल गरेर आउन उपप्रमुख सुनिता डङ्गोल, प्रवक्ता नवीन मानन्धर, वडा अध्यक्ष ईश्वरमान डङ्गोललाई भनेका थिए। तर उक्त टिमले प्रमुख प्रशासकीय अधिकृत बिदामा बस्ने वा सरुवा हुने कुराको निर्णय गर्न नसकेपछि बजेटबारे जनप्रतिनिधिहरूले औपचारिक छलफल गरेका छैनन्। स्रोतका अनुसार बालेनले आइतबार बजेटबारे निर्णय फाइनल गरेका छन्। बजेट कहिले ल्याउने, कसले ल्याउने वा नल्याउने मेयरले आइतबार निर्णय गर्दैछन्। करोडौं भ्रष्टाचारको शङ्का भएको कर्मचारीलाई नगरसभाको सदस्य सचिव दिने कुरामा चाहिँ उहाँ कन्भिन्स हुनुहुँदैन भन्ने लाग्छ। बालेन निकट स्रोतका अनुसार यत्रो विवाद हुँदा पनि एउटा सहसचिव सरकारले फेर्न सक्दैन भने यसमा राजनीतिक दलका ठूला नेताहरूको इन्ट्रेस्ट नहोला र भन्ने उनको प्रश्न छ। स्रोत भन्छ, सङ्घीय सरकारका ठुलै मान्छेको दबाव नभएको भए त प्रमुख प्रशासनिक अधिकृतको सरुवा भइसक्नुपर्ने हो। उल्टै हाम्रै जनप्रतिनिधिलाई समेत गुरागाईको पक्षमा लाग्न दबाव होला, नत्र यहाँ उहाँहरू यसरी एकोहोरो लाग्नु हुने थिएन होला। उता उपप्रमुख सुनिता डङ्गोल कुनै पनि हालतमा बजेट छिटो ल्याउने दौडधुपमा छिन्। छानबिन नगरौँ भनेको छैन, तर छानबिन गर्ने भन्दा पनि इगोलाई अगाडि सारेर मेयर हिँडेका छन्, अनि कसरी चल्छ त नगरसभा? डङ्गोललाई उद्धृत गर्दै उनी निकट स्रोतले भन्यो। उपप्रमुख सुनिता डङ्गोल प्रमुख प्रशासकीय अधिकृत गुरागाईले नै राखेर नगरसभा चलाउने पक्षमा छिन्। प्रमुख प्रशासकीय अधिकृतको विषयमा बालेनको इगो मात्रै हो, तर हामी व्यक्तिगत ढङ्गले नगरसभा चलाउनुपर्छ भन्नेमा छौँ, सुनिता डङ्गोल निकट एक कार्यपालिका सदस्यले भनेका छन्। महानगरका प्रवक्ता नवीन मानन्धरले भने, जसरी पनि बजेट ल्याउनु पर्ने र त्यसको लागि जो कोही पनि ब्याक हुन तयार हुनुपर्ने तर्क अगाडि सारेर बालेनलाई ढाडस दिएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आफूले नेतृत्वको हात समातेर दर्ता गराएको पार्टी नेकपा एकीकृत समाजवादीमा रामकुमारी झाँक्री आज अप्ठ्यारोमा परेकी छन्। पछिल्लो समय पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा लागेपछि झाँक्रीले खुलेरै नयाँ नेतृत्व चयन गर्न माग गरेन्। यति मात्रै होइन, पार्टी स्थापना गराउँदा खेलेको आफ्नो भूमिका भुलेर उनले मूल नेतृत्वलाई सिनोको संज्ञा समेत दिइन्। पतञ्जलि जग्गा प्रकरणमा मुद्दा खेपिरहेका अध्यक्ष नेपाल विरुद्ध उनले गत शनिबार बुटोलमा भनेकी थिइन्, अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने, अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो, अर्ली महाधिवेशन गरौँ र हलबाट नेतृत्व चयन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अब मरेको सिनो काँधमाथि बोकेर हिँड्न सकिँदैन। उनको यो अभिव्यक्तिपछि पार्टी महासचिव घनश्याम भूषालले विज्ञप्ति नै जारी गरेर अध्यक्षको मामिलामा जथाभावी नबोल्न र नलेख्न निर्देशन दिए। यति मात्रै होइन, झाँक्रीलाई पार्टीबाट निष्कासन गर्न माग समेत एकीकृत समाजवादीमा उठेको छ। पार्टीले रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको दावी गरे पनि झाँक्रीले भने आफूलाई स्पष्टीकरण नसोधेको बताउँदै रक्षात्मक अभिव्यक्ति दिएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा उनले आफूले पार्टीका अध्यक्ष विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोधिएको हल्ला निराधार भएको बताइन्। अहिलेसम्म कुनै पनि स्पष्टीकरण नसोधिएको र पार्टीमा ठुलो केही नेताहरूले टेलिभिजनबाट स्पष्टीकरण सोधेको भनेर हल्ला फिजाइएको उनको भनाइ छ। स्पष्टीकरण सोधेको भन्ने समाचार आफूले टेलिभिजनबाट थाहा पाएको, तर आफू कहाँ भने कुनै पनि स्पष्टीकरणको पत्र नआएको बताइन्। पार्टीले गरेको निर्णयबारे बुझ्न र आफू विरुद्ध फैलाइएको भ्रममा स्पष्ट हुन भन्दै झाँक्रीले निवेदन लिएर पार्टीको सचिवालय बैठकमा आएको बताइन्। यद्यपि उनी सचिवालय सदस्य भने होइनन्। बिहिबारको सचिवालय बैठकपछि एकीकृत समाजवादीले स्थायी कमिटी सदस्य रहेकी रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको स्पष्ट पारेको छ। पार्टीको अनुशासन आयोगले झाँक्रीको उक्त अभिव्यक्ति विरुद्ध स्पष्टीकरण सोधेको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिए। उनका अनुसार अध्यक्ष विरुद्धको अभिव्यक्तिका विषयमा अनुशासन आयोगले झाँक्रीलाई निश्चित समय तोकेर स्पष्टीकरण सोधेको छ। उक्त स्पष्टीकरणपछि मात्रै के कस्तो कारवाही गर्ने भन्ने बारे पार्टीले निर्णय गर्नेछ। सचिवालयको अर्को बैठक असार 22 गतेका लागि तय गरिएको छ। बिहिबारको बैठकमा सहभागी अधिकांश नेता झाँक्रीलाई पार्टीबाटै निष्कासन गर्नुपर्ने पक्षमा देखिएका छन्। उनले अध्यक्ष विरुद्ध बोल्ने नहुने कुरा बोलेको भन्दै माफी योग्य नरहेको र निष्कासन नै गर्न दबाव परेको थियो। बैठकमा सहभागी अध्यक्ष नेपाल भने यस विषयमा मौन बसे। यद्यपि बैठकले पतञ्जलि जग्गा प्रकरणमा अध्यक्षमाथि लागेको भ्रष्टाचार मुद्दा र पछिल्लो राजनीतिक परिस्थिति पार्टीको आन्तरिक मामिलाका विषयमा छलफल गरेको थियो। विशेष अदालतले अध्यक्ष नेपाललाई 35 लाख रुपियाँ धरोटीमा छाडे पनि मुद्दाको कारबाही किनारा भने बाँकी छ। कानुनी सङ्कट आएकाले उनले अध्यक्ष पद छाड्नुपर्ने या कार्यवाहक अध्यक्ष तोकेर आफू प्रमुख गतिविधिबाट किनारामै बस्नुपर्ने एक थरी नेताहरूको मत छ। सोही आशयले बोल्दा झाँक्रीलाई निष्कासनको माग उठ्यो, तर उनको अभिव्यक्ति सन्तुलित नभई आक्रामक भएकाले अब पार्टीभित्र अप्ठ्यारो पर्ने नै भयो। पार्टी नेतृत्वमाथि असन्तुष्टि बढ्दै गएको र कतिपय नेता सांसदहरूमा मूल पार्टी एमालेमा फर्किने आकांक्षा भित्रभित्रै बढिरहेको विश्लेषणका रूपमा आगामी दिनमा पार्टीभित्र नै थप सङ्कट र चुनौती सिर्जना हुन सक्ने सङ्केत समेत देखा परेको छ, जसले गर्दा एमालेलाई फाइदा हुनेछ।